यो ड्रेस चाहिँ मलाई सुन्ता फुपूले गिफ्ट पठाइदिनु भएको जोरथाङबाट र मलाई चाहिँ एकदमै मन पर्यो है।
र गाइस होइन बहिनीलाई कस्तो देखिरहेको छ भन्नु होला है, यो ड्रेसले सुहायो कि सुहाएन।
मुनि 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 कति क्युट मुनि मुनि।
र यहाँ भने देख्न सक्नुहुन्छ हजुरले है, बहिनीले बनाएको रे यो स्कुलको लागि।
हेर्नु गाइस, आमाले बदमास गर्नुहुँदैछ हो। पप्पी त्यहाँ सुतिरहेछ, पप्पीको माथि सबै झराइदिँदैछन्।
काट्दियो नि हो।
हजुर काट्नुहोस् काट्नुहोस्।
अलिकति अगाडि आउनु न।
ओइ उयो सियो धागो दे त, म चप्पल सिलाउनु पर्यो।
केलिन के पकाउनु भएको?
खाना।
ए हो, के पाक्यो खानामा?
मासु।
सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ है। र फिलहाल भने समय भइसकेको छ 10:30 है, 10:30, र हाम्रो खाना खाने समय पनि भइसकेको छ है। र त्यति बेला सुरु भइसकेको छ भ्लग। र आज के छ है हाम्रो सब्जीहरू हेरौँ। र आज भने गाइस हाम्रो गाउँहरूको एकदमै फेमस चल्ती सब्जी आलु, बस्तीको आलु र डुकु है। र त्योसँग छ यहाँ के सुप हो यो दालहरू गाइस है, अन्त दही। र यहाँ भने चाहिँ लप्सीको अचार बनाउनु लागि रेडी हुँदैछ हो, देख्न सक्नुहुन्छ हजुरहरूले
अलराइट गाइस, दाल खाइस्?
दाल खाइस। र यहाँ भने चाहिँ एकदम मसिनो एकदम बस्तीको आलु छाने काम भइरहेको छ। आलु बेच्न आँटेको गाइस होइन, पैसा नभएर यति गरिब भइसक्यो होइन मम्मी?
होइन, खानेहरू लाउनु पाइरहेछ क्या गरिब होइन नि।
होइन। यहाँ भने चाहिँ हाम्रो बहिनी देखाउँदैछ, अलिकति त्यो राम्रो देखेन, अलिकति यसो गर्दा यसो राख्दा। यो भने चाहिँ हाम्रो बहिनी खोइ त साथै काली आएछ मान्छे नि काली।
काली भइरहेछ भएर
र यहाँ भने देख्न सक्नुहुन्छ हजुरले है, बहिनीले बनाएको रे यो स्कुलको लागि के छ बाख्रा प्या प्या
हुँदैन कि तल बाँधेछ नि त अन्त।
कसले बाँधेको फेरि?
मैले
र अघि भर्खर भने चाहिँ दाजु बहिनी भएर चाहिँ एक दुईवटा फनी भिडियो बनाएको छौँ है, दुईवटा बनाएको छौँ। त्यो चाहिँ अपलोड भइसकेको हुन्छ सायद है, फेसबुकमा पनि अपलोड हुन्छ, युट्युबमा पनि अपलोड हुन्छ, इन्स्टाग्राममा पनि अपलोड भइरहेको हुन्छ हाम्रो है। हेर्नुभयो होला, हेर्नु भएको छैन हजुरले हेर्न सक्नुहुन्छ। र मेरो के काम छ भन्दाखेरि सिमीको थाङ्गा पठाउनु छ है, त्यसको टाइम खिच्छु, त्यो इन्जोय गर्नुहोस् होला है त। म भने चाहिँ आइसकेको छु घरको माथिपट्टि है। र थाङ्गा चाहिँ यही हो, यो बटुल्नु पर्नेछ अब भने यसलाई बटुलेर राख्नुपर्छ, किन भन्दाखेरि नेक्स्ट टाइम पनि काम लाग्छ नि त, त्यसै कारण है। अब यतिकै राख्यो भने अब पानी पर्छ, एक दिनमा पानी पर्यो अन्त घामले भेट्यो होइन, त्यतिकै लगातार त्यस्तै पानी पर्दै घामले भेट्दै भयो भने चाहिँ कुहिन्छ के, त्यसै कारण चाहिँ यसलाई बटुलिहाल्नुपर्छ है त। त्यसको ट्यानस खिच्छु, त्यो इन्जोय गर्नुहोस् होला हजुरले है। हल्का फुल्का घाम पनि लागिरहेको छ।
पर्ख पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ पर्ख।
अब यहाँ भने चाहिँ एकदम गेस गर्ने टाइम हुँदैछ, यसमा कति होला वेट है, तौलिन लागिरहेको छौँ। पनि भने कति छ?
एकजना एक
10 किलो। तेरो बाबा खोइ 12 किलो आधी गाइस मेरो चाहिँ हो।
15
हेरौँ है कसको पुग्छ। अब यसको वेट हामीले कम्पिटिसन गर्छौँ। मम्मीको कति अरे? मम्मीको 10, एउटा मात्रै भन्नु, एउटा मात्रै भन्नुपर्ने। 11 किलो गाइस होइन, मेरो 12.5 किलो भयो नि, तेरो 15 किलो है।
14 14 14 14
यता हेरेर भन्ने 14 केजी होइन, पक्का होइन? हेरौँ है त अब moment of the truth guys होइन।
10 रुपियाँ दिनु पर्दैन सबै।
ल जसले जित्छ त्यसलाई बहिनीले 10 रुपियाँ दिन्छ है। 10 किलो 490 ग्राम। यो कम्पिटिसनमा चाहिँ हाम्रो मम्मीले जित्नु भएको छ हो। बाबाले तलबाट 10 रुपियाँ माग, 10 रुपियाँ भन्दैछ। यो आलु भनेपछि बेच्नु लागि तौलेको नि त। र अहिले भनेपछि पानी सिमसिम पर्न सुरु भइसकेको छ हो, छिटो आउन। यहाँ भने मामा भानिस के हुँदैछ अझ? मामा भानिस के हुँदैछ यहाँ? भाउ पनि छैन, अन्त यतिकै राखेको अझ, अब के गर्नु?
आमाले भने चाहिँ यहाँ टाल्नु भएछ है, रातो माटो गोबर अन्त त्यो यस्तो कालो माटोले लिप्नु भएको छ है। यहाँ भने चाहिँ बाबा र अझ मिलेर चाहिँ मेरो बेइज्जत गरिदिइरहेको छ नि यहाँनिर होइन। र गाइस आज भने चाहिँ घाम पानी घाम पानी भइदिइरहेछ है। सो घाम पानी घाम पानी स्यालको बिहे भन्छ होइन।
सेलको बिहे हुन्छ, कुकुर जन्तिने बिरालो पाउँछ।
ए बिरालो पाउन के खानु ने?
खै खाजा साजाले चाम्रे घिउमा चाम्रे बनाएर ले अचारहरू।
खै मलाई बनाउनै आउँदैन हौ।
हिजो भने चाहिँ होइन अझै भाले दिनु भएन, त्यहाँदेखि मैले एक बक्सिङ ल्याएको थिएँ, गाला सुन्नेछ। के किराले खाएर
ए दुखेन।
त के अरे गुलिया खानु छोडेको छैन, गुलिया खानु छोडेको छैन,
गुटो खानु दुख्दैन।
गुलिया खाँदा दुख्दैन भनेपछि दाँत। सो फिलहाल भने चिया पिइरहेको छौँ र त्योसँग चाहिँ आलु चाहिँ मम्मी र बाबाले र अझले खानुहुन्छ, हामी चाहिँ खाँदैनौँ। म आलु
खान
आलु नि खाँदैन, रोटी नि खाँदैन।
के खान्छ?
के खाँदैन। खसी बेचिहाल्नु भएछ, यसो पैसा बाँडौँ न अन्त, धनी हो त आज त। अन्त दिनु हजुर पैसा दिनु नि।
म भन्छ यहाँ माथि बारीमा आएको छु। यहाँ भने चाहिँ हाम्रो अजा आउनुभएको थियो नि त, अजाले चाहिँ आएर है यहाँ डराइदिइराखेर चाहिँ उता उतै उता उतै जानुभएछ है। हेर्नु गाइस, आमाले बदमास गर्नुहुँदैछ हो, पप्पी त्यहाँ सुतिरहेछ, पप्पीको माथि सबै झराइदिँदैछन्। तपाईँले हेर्नु त अन्त सबै अन्त फुलदेखि सबै झारिदिनु भयो नि त हौ।
पर्ख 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 न, नगर नहतार नगर, यता खोजिरा उता।
यहाँ भने चाहिँ आमाले रुख ढाल्ने काम गर्नुहुँदैछ होइन, अम्बकको रुख। किन ढाल्नु नि मम्मी?
घरको छेउमा जङ्गल भयो,
गाइस हाम्रो आमाले चाहिँ भित्रको साथसाथै बाहिरको घरको काम पनि गर्नुहुन्छ हो।
तर भात चाहिँ खानु हुँदैन।
खानुहुन्छ है भात चाहिँ, भात झन् double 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 triple फोरपल खानुहुन्छ भात। झऱ्यो। बाबा कहाँ गएर आउनु भएको?
लगेछ नि कुखुरा। हामी फुलबारीमा यताउता गर्नु थाल्यो, भाइ खोलिदिनु थाल्यो, उडाएछ।
अलिकति आउनु न,
काट्दियो नि हो।
हजुर काट्नुहोस् काट्नुहोस्।
अलिकति अगाडि आउनु न।
ल।
ओए उयो सियो धागो दे त, म चप्पल सिलाउनु पर्यो।
यो ड्रेस चाहिँ मलाई सुन्ता फुपूले गिफ्ट पठाइदिनु भएको जोरथाङबाट, र मलाई चाहिँ एकदमै मन पर्यो है।
र गाइस होइन बहिनीलाई कस्तो देखिरहेको छ भन्नु होला है, यो ड्रेसले सुहायो कि सुहाएन। र गाइस माथिबाट मम्मीले सिकाउँदैछ है, thank you फुपू, के अरे फेरि पनि मलाई अर्को ड्रेस पठाइदिनु होला भन्दैछ है, नेपाली ड्रेस है। र बाई the way guys जोरथाङमा चाहिँ फुपूहरूको ट्रेडिसनल सप छ है। एक दिन गएर त्यता गएछु भने, त्यता एक दिन म जोरथाङ गएछु भने त्यता पनि भ्लग आउँछ है। साह्रै मन पऱ्यो, साह्रै मन पऱ्यो यसलाई गाइस।
म चाहिँ जाँदैछु माथि दोकान है। सो दोकानमा चाहिँ घर के लिन जाँदैछु भन्दाखेरि घरमा चाहिँ चिनी सकेको थियो नि त, त्यही भनेर चाहिँ म चिनी लिन जाँदैछु है। गाइस आजको भ्लग कस्तो लाग्दैछ भनिदिनुहोस् होला है। र अस्तिको दिन चाहिँ मलाई चाहिँ यहाँनिर गाइस बाँदरले चाहिँ यस्तो डरलाग्दो खेलाइदिएको थियो कि मलाई चाहिँ कुन चाहिँ बाँदरले भन्दाखेरि हनुमाने बाँदरले है। वाह गाइस क्या दामी कलर, सानो सानो मुनि मुनिहरू रहेछ गाइस होइन है। आजकोमा है दामी दामी कलरको मुनि मुनि रहेछ है। वाह गाइस मुनि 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 कति क्युट मुनि मुनि, यता हेर्देऊ त। र म भने चाहिँ दोकान पुग्न लागेको छु है। ए फुटबल खेल्दो रहेछ भाइहरू होइन। केलिन के पकाउनु भएको?
खाना।
ए हो, के पाक्यो खानामा?
मासु।
मासु पाक्यो? म पनि खान्छु नि, म पनि खान्छु नि मासु। हुँदैन? अरे त के गर्नुभएको तपाईँले? खेल्नु आउनु भएको?
हजुर। हजुर।
आज स्कुल गयो?
हजुर।
ए स्कुल लाग्छ आज? ए हामी छुट्टी।
तपाईँहरूको त गभर्मेन्ट छुट्टी हो नि त।
अन्त त हाम्रो सेकेन्ड स्याटरडे छुट्टी हुन्छ नि त। ला भाइ, ला भाइ, काका कहाँ जानुभएको?
म केरा काट्नु।
ए खाली पो देखेँ त हौ मैले ढोको। खाली देखेको सायद राम्रो हुँदैन भन्ने।
कता?
म तपाईँहरूकै घर गएको नि। ए त्यो काकीको दोकान भने चाहिँ यस्तो छ है, हजुरहरूले देख्नु भएको छैन भने देखाइदिएको है। काकीकोमा केक पनि पाउँछ होइन है काकी?
अर्डर गऱ्यो भनेदेखि हुन्छ होइन।
अन्त काकीले मलाई पेस्ट्री कहिले दिनुभएको छैन हो काकी?
अब नेक्स्ट टाइम चाहिँ म बनाइदिन्छु नि ल।
ए हुन्छ, म अघि आएको कि उता गोली खेल्दै रहेछ कि भाइहरू, अलिकति खिचिदिएको नि।
र फिलहाल भने हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने डिनर एकदमै स्पेसल छ है। र के छ भनेर भनिहाल्छु हजुरहरूलाई। यहाँ भने देख्न सक्नुहुन्छ हजुरले, रोटी छ आज भने सुक्खा रोटी, र त्योसँग गाइस क्या दामी देखिरहेको छ सब्जी है। आज भने मटर के हो आलु है, आलुको सब्जी, त्यहाँदेखि धनियाँ लगाएको क्या दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब आनन्दले खानुपर्छ है त। र त्यही गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यही हो guys, thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ है त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा।